नमस्कार साथीहरू, तपाईलाई स्वागत छ हाम्रो च्यानल इन्फर्म नेपालमा। आज हामी जुन देशको कुरा गर्दैछौँ त्यसको नाम बताउनु पर्दैन, किनभने आज हामी आफ्नो देश नेपालको बारेमा कुरा गर्दैछौँ। हो, हाम्रो देश नेपाल सुन्दर, शान्त, विशाल। तर पनि केही यस्ता जानकारीहरू जुन नेपालको बारेमा म तपाईलाई दिनेछु, हामीसँगै रहनुहोला। हाम्रो देशको कुल क्षेत्रफल 1,47,181 स्क्वायर किलोमिटर रहेको छ भने हाम्रो देशको राजधानीलाई काठमाडौँ भनेर चिनिन्छ भने हाम्रो देशको मुद्रालाई रुपियाँ भनेर चिनिन्छ। हाम्रो देश नेपाललाई पहिला लोड सेडिङ हुने देश भनेर चिनिन्थ्यो, तर अहिलेको समयमा विद्युत प्राधिकरणको अध्यक्ष कुलमान घिसिङ भएद्वारा नेपालमा लोड सेडिङको मात्रा कम भएको छ भने धेरै कुराहरूमा सहुलियत पनि भएको छ भने हाम्रो देश नेपालमा लोड सेडिङ अहिले कम हुने गर्दछ, जसको पुरा श्रेय जान्छ कुलमान घिसिङलाई। धेरै हल्लाहरू सुनिएको छ कि नेपालमा रेल आउनेछ। केही कुरा सत्य पनि छ, केही कुरा असत्य पनि छ। भारत तथा चीनबाट धेरै सम्झौताहरू पनि भएका छन् कि नेपालमा रेल ल्याउने रे। हुन त त्यो सत्य पनि हो। नेपालको विभिन्न ठाउँहरूमा रेलमार्गहरूको लागि सर्वेक्षणहरू भएका छन्, जसबाट के निष्कर्ष निस्कन्छ भने नेपालमा छिटै नै रेल आउनेछ। हाम्रो देश नेपाल क्षेत्रफलमा सानो भए पनि आजसम्म कुनै देशको अगाडि झुकेन। नेपालको पुरानो इतिहासलाई पनि उठाएर हेर्ने हो भने अङ्ग्रेजहरू जस्ता ठुला ठुला शासकले पनि नेपालमा कहिले राज गर्न सकेनन्। उनीहरूले योजना पनि बनाएनन्, किनभने नेपालमा एकपटक अङ्ग्रेज र नेपालीहरूको युद्ध भएको थियो बुटोलको जितगढी किल्लामा। त्यस बखत नेपालीहरूले धेरै वीरता देखाएर आफ्नो युद्ध गरेका थिए, तर पनि नेपालीहरूले त्यो युद्ध हारे। तर अङ्ग्रेजहरूले त्यो युद्धबाट के परिणाम पाए भने नेपालीहरू धेरै बहादुर छन् र उनीहरूले आफ्नो देश र माटोको लागि जे पनि गर्न तयार छन्। त्यसकारणले अङ्ग्रेजहरूले उनीहरूको सम्मानप्रति एउटा शिलालेख पनि तयार पार्यो, जुन नेपालीहरूको सम्मानको बारेमा थियो। यसबाट हामीलाई के थाहा हुन्छ भने अङ्ग्रेज जस्ता ठुला शासकहरूले पनि नेपालीहरूको सम्मान गर्दथे। तर अङ्ग्रेजहरूले यतिले कहाँ मान्थे र उनीहरूले त्यो युद्ध जितेका थिए। जिते स्वरूप उनीहरूले केही न केही त लान्थे नै, किनभने उनीहरूले भारतलाई त लुटेकै नै थिए, नेपालबाट नै केही न केही लाने प्रयास गरेकै थिए, जसबाट नेपालमा एउटा ठुलो सन्धि भयो, जसलाई हामीले सुगौली सन्धि पनि भनिन्छ, जसमा नेपालका ठुला ठुला राज्यहरू भारतमा विलय भए। त्यतिखेर अङ्ग्रेजहरूको कम्पनी इस्ट इन्डिया कम्पनी भनेर चिनिन्थ्यो, जसमा नेपालका धेरै ठुला ठुला भागहरू भारतमा विलय भए। हाम्रो नेपाल पहिला 22 र 24 राज्य भनेर चिनिन्थ्यो, जसको एकीकरणको सुरुवात नेपालका महान शासक पृथ्वीनारायण शाहले गरेका थिए। त्यसपछि उनका छोरा नातिहरूले पनि यस चिजलाई अगाडि बढाउँदै गए, जसबाट आज हामी एउटा सिङ्गो नेपालमा हामी नेपाली हो भनेर गर्वका साथ बाँच्न पाउँछौँ। हामी आफूलाई जति नै वीर नेपाली वा वीर गोर्खाली भनेर हामीले आफूलाई चिनाउँछौँ भने हामी त्यति नै निराश छौँ, किनभने हामी आफ्नो देशबाट टाढिनुपर्छ, किनभने हाम्रो देशमा रोजगारका अवसरहरू छैनन्। हाम्रो देशमा रोजगारका अवसरहरू नभएपछि हामी नेपालीहरू आफ्नो घर परिवार आफ्नो देश छाडेर अन्य देशमा जानुपर्छ रोजगारको लागि। यो हाम्रो लागि बाध्यताको कुरा हो। सबैले भन्छन् होला नेपाल एक हिन्दू राष्ट्र हो भनेर, तर नेपाल एक हिन्दू राष्ट्र होइन। नेपालमा 80% भन्दा बढी हिन्दूहरू बसोबास गरे पनि नेपाल धर्मनिरपेक्ष राष्ट्र रहेको छ, जसको अर्थ जहाँ एउटा मात्रै धर्मलाई बढी प्राथमिकता नदिएर सबै धर्मलाई एक समान मानेर सबैलाई धर्मको मान सम्मान गर्ने गरिन्छ। नेपालको पवित्र भूमिमा धेरै महान व्यक्तिहरूले जन्म लिए। त्यस्तै गौतम बुद्ध जुन हाम्रो नेपालका पहिचान हुन्, उनको जन्म पनि नेपालमा नै भएको थियो र आज उनलाई सारा विश्वले नै चिन्दछ भने माता सीताको जन्म पनि नेपालमा नै भएको थियो। राजश्री जनक माता सीताका पिता पनि नेपालकै नै हुन् भने वाल्मीकि जसले रामायण जस्तो महाकथा लेखेका थिए उनको जन्म पनि नेपालमा नै भएको थियो भने महाभारत जस्ता महान ग्रन्थ लेख्ने व्यक्ति वेदव्यास ऋषिको पनि नेपालमा नै जन्म भएको थियो। विश्वको सर्वोच्च शिखर सगरमाथा, जसलाई माउन्ट एभरेस्ट पनि भनेर चिनिन्छ, जुन नेपालमा नै पर्ने गर्दछ भने यसको उचाइ 8848 मिटर रहेको छ भने त्यस्तै विश्वमा 12वटा यस्ता हिमाल रहेका छन् जसको उचाइ 8000 मिटरभन्दा माथि रहेको छ। त्यसमा नेपालमा 6वटा हिमाल रहेका छन्। नेपालको बारेमा धेरै कुराहरू तपाईलाई मैले बताउन छ। यो भिडियोमा यति नै। त्यसपछिको अर्को भिडियोमा म तपाईलाई नेपालको बारेमा फेरि बताउने छु। हस्त साथीहरू, आजको लागि यति नै। हाम्रो भिडियोलाई लाइक, कमेन्ट तथा सेयर गर्नुहोला र हाम्रो च्यानल इन्फर्म नेपाललाई सब्सक्राइब गर्नुहोला। हस्त धन्यवाद।